नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। व्यवसायीले चिनीको मूल्य बढाउन फेरि चलखेल सुरु गरेका छन्। स्वदेशी उद्योग प्रवर्धनको नाममा दशैंको मुखमा आयात बन्द गराउन सफल उद्योगीहरू अहिले मूल्य बढाउने चलखेलमा लागेका हुन्। उनीहरूले आफ्नो लागत मूल्य प्रति किलो 78 रुपैयाँ 10 पैसा पर्ने भन्दै राष्ट्रिय योजना आयोग, अर्थ उद्योग र कृषि मन्त्रालयमा विवरण बुझाइसकेका छन्। यही मूल्य कार्यान्वयन भए उपभोक्ताले किलोमा 100 रुपैयाँ तिर्न बाध्य हुने जानकारहरू बताउँछन्। के छ त गुलियो चिनी भित्रको तितो यथार्थ? हेरौँ यो रिपोर्ट।
गुलियो चिनीमा व्यवसायीको तितो खेल, मूल्य बढाउन दौडधुप गर्दै व्यवसायी, 1.5 अर्ब बढीको खेल भएको लेखा समितिको ठहर। स्वदेशी उद्योग प्रवर्धनको नाममा दशैंको मुखमा आयात बन्द गराउन सफल भएका व्यवसायीहरू अहिले चिनीको मूल्य बढाउने चलखेलमा सक्रिय भएका छन्। व्यवसायीले राष्ट्रिय योजना आयोग, अर्थ, उद्योग र कृषि मन्त्रालयमा चिनीको लागत मूल्य अथवा कारखाना मूल्य प्रति किलो 78 रुपैयाँ 10 पैसा पर्ने भन्दै विवरण बुझाइसकेका छन्। उद्योगीहरूको विवरण अनुसार 1 केजी चिनीमा उखुको लागत मूल्य 53 रुपैयाँ 48 पैसा र चिनी प्रशोधनका नाममा 13 रुपैयाँ 47 पैसा छुट्याएका छन्। चिनी कारखानाको 7.5% मुनाफा राखी भ्याटसहित 78 रुपैयाँ 10 पैसा तोकेका छन्। आयातित चिनीका कारण उद्योग र किसानलाई मर्का परेको भन्दै सरकारले वैशाखको पहिलो सातामा भन्सार बढाएको थियो। लगतै भदौ 31 को मन्त्री परिषदले भन्सार शुल्क 15%बाट वृद्धि गरेर 30% पुर्याएर परिणात्मक बन्देज अर्थात् वार्षिक 1 लाख मेट्रिक टन मात्रै आयात गर्न दिने निर्णय गरेको थियो। तर आयात रोकिएको अवस्थामा पनि व्यवसायीले चिनी भण्डारण हुँदा हुँदै पनि लागत जोडेर चिनीको मूल्य अस्वाभाविक रूपमा पेश गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको आशंका छ।
नेपाली उद्योगहरूको चाहिँ संरक्षण गर्ने एउटा सरकारको दायित्व हो, होइन? त्यो घाटामा चल्यो भने त, बन्द भयो भने त, धराशायी भयो भने त अब नेपाली उद्योग त फस्टाएन। अनि अर्को आएर चाहिँ उद्योग नफस्टाउँदा साथ चाहिँ उत्पादनहरू पनि खेर जाने भयो नि, किसानले उत्पादन गरेको उखु लगायतका कुराहरू। त्यसले गर्दाखेरि उद्योग धन्दा फस्टाउनको लागि नेपाल सरकारले वाणिज्य उद्योग वाणिज्य मन्त्रालयले चाहिँ आयात रोकेको हो नेपाल सरकारले, होइन, उसको सिफारिसमा। त्यसले गर्दाखेरि चाहिँ अरू अरू देशको प्रचलन पनि छ। तर अब यसको इम्प्याक्ट के पर्यो त, यो एक वर्षको लागि मात्रै रोकिएको हो, यसको इम्प्याक्ट के पर्यो त भन्दाखेरि अत्याधिक रूपमा चाहिँ खालि चाहिँ अब भाउ मात्रै वृद्धि हुने, उपभोक्तालाई कुनै चाहिँ सहुलियतमा नआउने हो भने त यसलाई पुनर्विचार सरकारले अवश्य नै गर्ला, होइन? यसको पक्ष विपक्ष, यसको चाहिँ ठिक थियो कि ठिक थिएन भन्ने कुराहरू विश्लेषण होला, अध्ययन होला। तर अहिलेको अवस्थामा रोकिएको अवस्थाले गर्दाखेरि चाहिँ यही चाहिँ 8, 10, 12वटा चिनी उद्योगहरूको चाहिँ अलि एकाधिकार अवश्य छ, किनभने आयात बन्द छ नि अहिले। त्यसो भएको हुनाले उनीहरूको एकाधिकार अवश्य नै छ। एकाधिकार भएको अवस्थामा चाहिँ अलिकति चाहिँ बजारको भाउ उनीहरूले निर्धारण गरेको जे हो त्यही नै बजारमा जाने हो, त्यही निर्धारण हुने हो। अहिले सरकारले निर्धारण गर्ने होइन यो ओपन मार्केट इकोनोमीमा। हाम्रो देशले पनि ओपन मार्केट इकोनोमी सञ्चालन गरिरहेको छ नि, त्यही नीति। त्यसो भएको हुनाले चाहिँ उत्पादकले नै निर्धारण गर्ने हो मूल्य। त्यसो भएको हुनाले उत्पादकहरू चाहिँ आफू आफूमा मिलेर मोनोपोली भयो भने त अलिक बढी नै जान्छ नि त्यो वास्तविक लागत। अनि होइन हो कि होइन भन्ने कुरा हामीले हेर्नुपर्ने विषय छ। सही हुन पनि सक्छ, अहिले नै भन्न सकिँदैन। उनीहरूले पेस गरेको कागज त हामीसँग आइसक्यो होइन, यो हिसाबले बढी देखिन्छ, तर यो वास्तविक रूपमा यो सही हो कि होइन भन्ने कुरा अध्ययनको विषय छ।
उपभोक्ता अधिकार कर्मीहरू समेत आयात पूर्ण रूपमा रोकिएको फाइदा उठाउँदै उद्योगीहरूले पुनः मूल्य बढाउन दबाब दिएको दावी गर्छन्। अझ विगतमा त व्यवसायीहरू र सरकारकै चलखेलमा उपभोक्ता मारा नीति लिइएको उपभोक्तावादीको आरोप छ। उनीहरू भन्छन्, सरकारी लाचारीकै कारण उपभोक्ता ठगिन बाध्य छन्।
अहिले पछिल्लो चरणमा जुन विगतको समयमा स्टक भएको चिनीको मूल्य समेत हामी बढाउँछौँ भन्ने हिसाबबाट जुन लबिङ गरिरहेका छन्, हामीलाई आशंका डर के छ भने सरकार पनि कता कता त्यो चाहिँ चलखेलमा सामेल हुन्छ र विगतको समयमा पनि सरकार र व्यवसायीको चलखेलको कारणले गर्दाखेरि हामी उपभोक्ताहरू मारमा परियो। दसैँ तिहार छठ पर्वको पूर्व सन्ध्यामा जो बढी खपत हुने समयमा जसरी व्यवसायीको दबावमा परेर सरकारले आयातको कोटा बन्द गरे जस्तै गरेर अहिले पनि जस्तो चिनीमा किसानको उखुको मूल्य 5 रुपियाँ बढ्दै गर्दा उनीहरूले प्रति केजी 15 रुपियाँ, हिजो 63 रुपियाँ पेस गरेका मूल्यमा अहिले 78 रुपियाँ 10 पैसा चाहिँ बढाउनुपर्छ भनेर माग गरेको अवस्था छ। यसमा चाहिँ सरकार र व्यवसायीको मिलेमतमा उपभोक्तामाथि चाहिँ आहत दिने काम गर्छन् कि भन्ने आशंका उत्पन्न भएको छ।
कतिपयका तर्कमा नेपालमा सञ्चालित 12वटै चिनी उद्योगहरू बोर्डर नजिक रहेका कारण भारतीय चिनी नै नेपाली बोरा मार्फत बजार पुगिरहेको छ। आर्थिक चलखेल भएको लेखा समितिको ठहर। सरकारले चिनी आयात बन्देज लगाएपछि सार्वजनिक लेखा समितिले अरबौंको चलखेल भएको ठहर गरेको थियो। समितिले 1 अर्ब 69 करोड चलखेलको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विस्तृत छानबिन गर्न निर्देशन दिइसकेको छ। अर्थ र आपूर्ति मन्त्रालय र मातहतका विभागको मिलेमतोमा चिनी आयात बन्द गरी 12 उद्योगीको कार्टोलिङ गराएको विस्तृत छानबिन गर्न पत्राचार गरेको हो। त्यसअघि लेखा समितिले गठन गरेको उपसमितिले चिनी उद्योगीको अनुचित प्रभावमा परी चिनी आयात पूर्ण बन्देज लगाएर आर्थिक चलखेल भएको ठहर गरेको थियो। आयात प्रतिबन्ध हुनु अघिसम्म 62 देखि 64 रुपैयाँ प्रति किलो थोक मूल्यमा बिक्री भएको चिनीको मूल्य अहिले थोकमै 72 रुपैयाँ कायम गरिएको छ। यसरी प्रति किलो 72 रुपैयाँ थोक मूल्य कायम भएको चिनी खुद्रामा 85 देखि 95 रुपैयाँमा बिक्री हुन थालेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार अहिले मासिक 8000 मेट्रिक टन चिनीको खपत हुन्छ। तर 2074को वैशाखदेखि असारसम्ममा 22,158 मेट्रिक टन आयात भएको थियो। आर्थिक वर्ष 2074-75मा 2,35,822 मेट्रिक टन चिनी आयात भएको थियो। 2075को साउनमा 2,941 मेट्रिक टन र भदौमा 7,856 मेट्रिक टन आयात भएको थियो। एकातर्फ उखुमा अनुदानका नाममा चिनी उद्योगी त पोसिएकै छन्, अर्कोतर्फ उनीहरूकै लहलहैमा लागेर मूल्य वृद्धि भए सरकार शोषित वर्गको कि शोषकको भन्ने भेद छुट्याउन अझ मुस्किल पर्नेछ। त्यसैले यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। खोज खबरका लागि क्यामेरामा विकल श्रेष्ठका साथ शिखा श्रेष्ठको रिपोर्ट।
हो, यसअघि नै सरकारले चिनी आयात बन्देज लगाएपछि लेखा समितिले अरबौंको चलखेल भएको ठहर गरेको थियो। समितिले 1 अर्ब 69 करोड चलखेलको ठहर गर्दै थप छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विस्तृत छानबिन गर्न निर्देशन दिइसकेको छ। यद्यपि अख्तियारले सत्य तथ्य भने बाहिर ल्याइसकेको छैन, तर बिचैमा व्यवसायीहरूले भने पुनः चलखेलमा लागेका छन्। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि अलपत्र बन्ने सदर चिडियाखाना सर्ने योजना सम्बन्धी थप प्रसङ्ग प्रस्तुत गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालको एकमात्र चिडियाखाना सदर चिडियाखाना मनोरञ्जन र वन्यजन्तु संरक्षणबारे अध्ययनका लागि निकै महत्त्वपूर्ण स्थल। तर सदर चिडियाखानाको अवस्था भने दिन प्रतिदिन नाजुक बन्दै गएको छ। हुन त सदर चिडियाखानालाई स्थानान्तरण गर्ने भन्दै सरकारले भक्तपुरमा राष्ट्रिय प्राणी उद्यान बनाउने घोषणा गरेको थियो। तर भक्तपुरको सूर्यविनायकमा बनाउने भनिएको राष्ट्रिय प्राणी उद्यानको योजनाले भने गति लिन सकेको छैन। सरकारले राष्ट्रिय प्राणी उद्यान बनाउन शिलान्यास गरेको 2 वर्ष बितिसक्दा पनि पहिलो चरण अन्तर्गतको काम समेत सकिएको छैन। हेरौँ यो रिपोर्ट।
कागजमा सीमित राष्ट्रिय प्राणी उद्यानको योजना, नेपालकै एकमात्र सदर चिडियाखानाको बेहाल, कागजी झमेलामै अड्कियो निर्माणको काम। सरकारले राष्ट्रिय प्राणी उद्यानको स्थापना गरेर सदर चिडियाखानामा भएका जनावरलाई व्यवस्थित गर्ने योजना बनाएको वर्षौं बित्यो, तर पनि उद्यानका लागि प्रभावकारी काम हुन भने सकेको छैन।
8 वर्ष पहिले नै राष्ट्रिय प्राणी उद्यान स्थापनाको विषय उठेको थियो। सरकारले राष्ट्रिय प्राणी उद्यान केन्द्र सञ्चालन निर्देशिका भने 2 वर्ष अघि मात्रै पारित गर्यो। त्यस लगतै भक्तपुरको सूर्यविनायकमा राष्ट्रिय प्राणी उद्यान केन्द्रको शिलान्यास समेत भएको थियो। तर वर्षौं पुरानो योजनालाई शिलान्यास गरिएको अहिले 2 वर्ष बितिसक्दा पनि योजना भने कागजमै सीमित छ। यो या त्यो विभिन्न कागजी प्रक्रियाको झमेलालाई देखाउँदै काम भने ठप्प जस्तै छ।
सम्पत्ति राज्यकै हो, सञ्चालन गर्ने निकाय अहिले फरक छ। यो चाहिँ राज्यले आफै सञ्चालन गरिरहेछ भने त्यहाँ राष्ट्रिय प्रकृति संरक्षण कोषलाई केही अवधिको लागि लिजमा जिम्मा दिएको। यो त लामो प्रोसेस। जस्तै अहिले हामीले भनौँ न 10 वर्ष 15 वर्ष भनेका छौँ, तर बाहिरी तत्त्वले प्रभाव पारेन भने त्यो अवधिभित्र सञ्चालन हुने हो, निर्माण हुने हो। अब जस्तै बाउन्ड्रीकै विवाद रहने भयो, यो भित्र बस्ती छ, अतिक्रमित बस्ती।
भक्तपुरको सूर्यविनायक, सेतीदेवी, मन्थली, गौरादेवी, बालकुमारी र लिखानारायण लगायतका 7 सामुदायिक वनहरू गरी कुल 245.165 हेक्टर जग्गामा बन्ने यो राष्ट्रिय प्राणी उद्यान अन्तर्राष्ट्रिय स्तरको हुने विभागको दावी छ। यो स्थानमा अहिलेसम्म तारबार लगाउने बाहेक कुनै काम अघि बढ्न सकेको छैन। राष्ट्रिय प्राणी उद्यान निर्माणको योजना अबको 5 वर्षमा सम्पन्न गर्ने लक्ष्य भए पनि सो अनुसारको काम हुन सकेको छैन। राष्ट्रिय प्राणी उद्यानका अनुसार उद्यानको काम अझै 1 दशकदेखि 1.5 दशकमा मात्रै पूरा हुन्छ।
यो राष्ट्रिय प्राणी उद्यान भनेको राज्यको भए तापनि स्थानीयको पनि अपनत्व होस् भन्ने हिसाबले फोर्सली नहटाएर केही प्याकेजमा अब राहत दिएर हुन्छ कि घरको कम्तीमा सार्ने, सबैको मूल्याङ्कन गरेर कति अब राहत दिँदाखेरि उहाँहरू सहज तरिकाले आफ्नो सामानहरू आफ्नो जग्गामा लानुहुन्छ। त्यो हिसाबले पहल गरिराख्नु भएको छ स्थानीय प्रतिनिधि प्लस यहाँको मान्य सांसदज्यूहरू। हामीले पनि त्यसमा के मानेमा सहज छ भने हामीले यसले फोर्सली हटायो भने उहाँहरूलाई चिरियाएर नेगेटिभ पारेर यो प्राणी उद्यानको प्रति नेगेटिभ भावना राखेर हामीलाई पनि फाइदा छैन, राज्यलाई पनि फाइदा छैन। त्यही भएर उहाँहरूलाई यो प्राणी उद्यान पनि हाम्रै लागि बनेको हो, यहाँ यो बनेपछि हामीलाई नै भोलि राहत हुन्छ, हामीले रोजगारी पाउँछौँ, केही आफ्नो जीवनस्तर उकास्न सहज पुग्छ भन्ने हिसाबले फिलिङ होस् भनेर हामीले फोर्सली नहटाएर कम्तीमा राज्यले दिएको निर्देशन पनि हामीले पालन गर्नु पर्यो र उहाँहरूलाई पनि अपनत्व फिलिङ होस् भन्ने, विन विन सिचुएसन होस् भन्नेमा हामी अहिले लागिरहेछौँ।
नेपालकै एकमात्र सदर चिडियाखानाको बेहाल। 6 हेक्टर जमिनमा फैलिएको अहिलेको यो जाउलाखेलमा रहेको चिडियाखाना साँगुरो तथा पानी जम्ने समस्याले वन्यजन्तु संरक्षणमा समस्या भएको छ। पछिल्लो समय जीवजन्तुको संख्या बढिरहेकाले स्थान अभाव भएको संरक्षण अधिकृतहरू बताउँछन्। हाल चिडियाखानामा 127 प्रजातिका 119 जीवजन्तु छन्। केही वर्ष अघि 800 जीवजन्तु रहेको यहाँ गत वर्षदेखि धेरै चरा ल्याइएकोले संख्या बढेको हो। चराचुरुङ्गी तथा जीवजन्तु बढेसँगै स्थान अभाव भएको सदर चिडियाखानाका पदाधिकारीहरू बताउँछन्। ठाउँ अभावको मात्रै होइन, भएको स्थान समेत पानी जम्ने भएकाले थप समस्या निम्तिएको छ। यसैकारण चिडियाखानाका जीवजन्तु व्यवस्थित तवरले राख्न चिडियाखाना प्रशासनका लागि चुनौतीपूर्ण बनेको छ। गतिलो हेरचाह र संरक्षण नहुँदा कतिपय जीवजन्तु मर्ने गरेका छन् भने कतिपय रोगी बनेका छन्।
यो चाहिँ जनावर मैत्री हिसाबले मोर अहिलेको पहिलाको दाँजोमा चाहिँ अहिले तपाईँहरूले खोरमा पनि धेरै भिन्न पाउनुहुन्छ। अहिले हामीले मोर ग्रिन स्पेस दिन खोजेको छौँ। 6 हेक्टरको जू छ, सानो एरिया छ, तर जति एरिया छ त्यसमा चाहिँ हामीले म्याक्सिमम् उनलाई सकेसम्म नेचरको जस्तो मोर प्राकृतिक वातावरणसँग मिल्दो जुल्दो स्थान दिने प्रयत्न गरेको छौँ।
हो, बढ्दै गएका जीवजन्तु तथा साँगुरो ठाउँका कारण पर्याप्त हेरचाह हुन नसक्दा चिडियाखानाका जीवजन्तु समस्यामा पर्दै गएका हुन्। योजना बनाउने तर काम पूरा गर्न नसक्ने सरकारी प्रवृत्तिका कारण समस्या झन थपिँदैछ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। खोज खबरका लागि क्यामेरामा अमित मचामसीका साथ पुष्पा कार्कीको रिपोर्ट।
हो, प्राणी उद्यान निर्माण गर्ने योजना वर्षौं पुरानो भइसक्यो, तर बन्ने कहिले हो कहिले। सानो स्थानमा सीमित बन्न पुगेको सदर चिडियाखाना थुप्रै समस्याहरूले गाँजिएको छ। समाधान र व्यवस्थापनको क्रममा कुनै पनि प्रगति देखिएको छैन।
यस्तै यस्तै विविध कारणहरूले पछिल्लो समय चिडियाखानाप्रति पर्यटकको आकर्षण पनि घटेको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै पनि प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 01 5706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।